आजको यो घटना मलाई प्रदीपजीले पठाउनु भएको हो। यो घटना लगभग 30 वर्ष अघि उहाँसँग घटेको थियो। मेरो नाम प्रदीप। त्यो समय मेरो कलेजको दोस्रो वर्ष चलिरहेको थियो। कलेजको छुट्टी थियो र म मामाको घर जाने विचार गरेँ। उहाँहरूले नयाँ घर लिनुभएको थियो। 10-12 दिन त्यस्तै गएर त्यहाँ घुम्ने विचार गरेँ। त्यसैले मैले सामान बाँधेर हिँडेँ मामाको घरतिर। मेरो मामाको घर उर्लेनी। मामाको एउटा छोरा थियो जसको नाम अरुण थियो, लगभग मेरै उमेरको। त्यसैले हामी धेरै मिल्थ्यौँ पनि। ऊ मलाई देखेर धेरै खुसी भएको थियो। नयाँ ठाउँ भएकोले ऊ पनि एक्लै एक्लै भइरहेको थियो र म उसको लागि एउटा साथीको रूपमा पुगेको थिएँ। दिनभरि खुब रमाइलो गरियो। जब रात पर्यो, गर्मी भएको कारण हामीले बाहिरै सुत्ने विचार गर्यौँ र आफ्नो ओछ्यान घरको आँगनमै लगायौँ। ओछ्यान लगाएर पल्टेर हामी कुरा गर्दै थियौँ, तब मेरो आँखा घर अगाडि रहेको एउटा दुई तले घरमा पर्यो, जुन हेर्दा पुरानो पुरानो रङ उडेको र टुटेफुटेको जस्तो देखिन्थ्यो। मैले अरुणलाई, अरुण त्यो घरमा कोही बस्दैन भनेर सोधेँ। अरुणले थोरै अप्ठ्यारो मान्दै, त्यो घर त हामी आउनुभन्दा पहिलेदेखि नै खाली छ भन्यो। मैले आश्चर्यले किन खाली नि भनेर सोधेँ। तब अरुणले भन्यो कि त्यो घरको पछाडिपट्टि सधैँ जसो रातमा कोही रोइरहेको जस्तो सुनिन्छ। त्यो सुनेर म अलि रोमाञ्चक महसुस गर्न थालेँ र त्यो घरप्रति झन जिज्ञासु भएँ। अरुणले भन्यो कि धेरै वर्ष पहिले राति त्यो घरमा एउटा मान्छे छतबाट लडेर उसको मृत्यु भएको थियो। उनीहरूले सुनेअनुसार त्यो प्रेत जहाँ छतबाट लडेर मरेको थियो त्यहाँ या त त्यो घरको मुनि ठाउँमा देखाइदिन्छ अरे। धेरै व्यक्तिले त्यो प्रेतलाई कहिले त्यो रुखको तल बसेर रोइरहेको देखेको बताएका छन् रे। सायद त्यसै डरले त्यहाँका मान्छेहरू त्यो घर छोडेर गए होलान्। यति भनेर अरुण चुप लाग्यो। उसले अब सुतौँ भन्यो र हामी सुत्ने तर्खरमा लाग्यौँ। अरुण त सुत्यो, तर म चाहिँ मनमा नै त्यो घरमा जाने सोचिरहेको थिएँ। रातको करिब 12 बजेतिर अरुणले थाहा नपाउने गरी म उठेँ र त्यो घरतर्फ लागेँ। म पहिल्यैदेखि यस्तो कुरामा रुचि राख्थेँ। म यो हेर्न चाहन्थेँ कि यो भूतप्रेतहरू हुन्छन् या हुँदैनन्। म जब त्यो घरमा पुगेँ तब मलाई अलिअलि डर लाग्यो, किनकि धेरै अँध्यारो थियो र धेरै समयदेखि कोही नबसेकोले त्यो घर पनि लगभग भूत बङ्गला जस्तै देखिन्थ्यो। म अँध्यारोमा सम्हालिँदै सम्हालिँदै अघि बढिरहेको थिएँ। अचानक एउटा चिसो हावाको लहरले मलाई छोएर गयो। त्यो चिसो हावाको लहरले म अलिकति आत्तिएँ, तैपनि जसोतसो म त्यो घरको पछाडिपट्टि पुगेँ। घर पछाडिको दृश्य देखेर म त के, जो कोही पनि डराउन सक्थ्यो। त्यो पुरानो घरको झ्यालबाट देखिने अँध्यारोमा यस्तो लाग्थ्यो कि त्यो भुतिया घरभित्रबाट कोही चिहाइरहेको होस्। हावाले बन्द हुने र खुल्ने ढोकाको आवाज र रुखबाट झरेको सुकेका पातहरूको आवाजले त झन् जिउ नै सिरिङ्ग सिरिङ्ग पारिरहेको थियो। एउटा ठुलो रुखको तल मलाई कुनै आकृति उभिएको जस्तो देखेँ। थोरै डर लागे पनि अघि बढेर के रहेछ भनेर हेर्ने मन बनाएँ र बिस्तारै बिस्तारै म अघि बढ्न थालेँ। अचानक मेरो पाइलाहरू रोकिन्छ, किनकि मैले जे देखेको थिएँ त्यो देखेर त कसैको पनि प्राण पखेरु छोडेर जान सक्थ्यो। एउटा आकृति रुखको तल मेरोतर्फ ढाड फर्काएर सेतो कपडामा उभिएर रुँदै थियो। त्यसको रुएको आवाज निकै अनौठो र डरलाग्दो थियो।
मैले डरै डरले भरिएको आवाजमा को को हो, को हो भनेर सोधेँ। मैले यति बोल्दा त्यो आकृति बिस्तारै मेरो तर्फ घुम्यो। मैले जब त्यसको अनुहार देखेँ तब मेरो त होस हवास नै उड्यो। जिङ्रिङ्ग परेको कपाल, अनुहार यस्तो मानौ प्राण नै नहोस् र आँखाबाट सायद रगतका छिटाहरू निक्लिरहेका थिए र त्यसको गर्दन एकतर्फ लत्रेको थियो, मानौ गर्दन भाँचिएको होस्। यो सब देखेर त मेरो हातखुट्टा लगलग लगलग गरेर काम्न थाल्यो। त्यसपछि म फरक्क फर्के, केही नसोचेर पुरै दम लगाएर भागेँ। लड्दै पड्दै जसोतसो म घरमा पुगेँ र कसैलाई केही नभनी चुपचाप ढलेँ। खाटमा ढले पनि निदाउन त कहाँ सक्नु नि, आँखा अगाडि त त्यही अगाडिको घटना घुमिरहेको थियो। त्यो रात म त्यसै निदाए बिना नै बिताएँ र बिहान हुने बित्तिकै मामा माइजूसँग बिदा मागेर घर फर्केँ। अहिले त त्यो घर त्यहाँ छैन, सायद भत्किसकेको छ या भत्काइसकिएको छ। तर जब जब म मामा घर जान्छु मलाई त्यो घटना झलझली याद आउँछ। मेरो नाम सुजन, घर धुलिखेल। हामी सबैले आजसम्म यस्तो धेरै ठाउँको बारेमा सुनेका छौँ, जुन ठाउँको बारेमा मान्छेहरूको भन्नु छ कि त्यहाँ राति राति नजानु किनकि त्यहाँ भूतको बास छ। म पक्का छु कि तपाईहरूले पनि यस्तो ठाउँको बारेमा कहिलेकाहीँ कतै न कतै त अवश्य सुन्नुभएको होला। यस्तो कुरा र पुराना मान्यताहरूले भरिएको छ हाम्रो देश। तपाईँ कुनै पनि सहरमा जानुहोस् या कुनै पनि गाउँमा या कुनै गल्लीमा, तपाईँले भूतसँग सम्बन्धित केही न केही जानकारीहरू अवश्य पाउनुहुनेछ। यानि कि यस्तो ठाउँ जसको बारेमा विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारका कथाहरू बनाएका छन्। एउटा त्यस्तै ठाउँको बारेमा आज म भन्न गइरहेको छु। म मेरो एउटा यात्राको बारेमा हजुरहरूलाई सुनाउन चाहन्छु। मैले रालुका भन्ने ठाउँकोमा एउटा चिहानको बारेमा सुनेको थिएँ र मैले मेरो यात्रा रालुकाको लागि सुरु गरेँ। म बाइकबाट त्यहाँ पुगेँ। जब म त्यहाँ पुगेँ लगभग बेलुका भइसकेको थियो। मैले त्यहाँ होटलहरू खोज्ने कोसिस गरेँ, तर सानो गाउँ भएको कारण त्यहाँ होटल त पाइएन। तब त्यहीँ लोकल गाउँलेसँग मेरो कुरा भयो, जसले मलाई आफ्नो घरमा बास दिनुभयो, रातमा खाना दिनुभयो। हामीले धेरै कुरा गऱ्यौँ र मैले त्यो चिहानको बारेमा सोधेँ, जसको खबर मैले पाएको थिएँ। मैले सुनेअनुसार यो नजिकैको एउटा गाउँ छ जहाँ त्यो चिहान छ, जो कि अहिले त सुनसान भएको छ, जहाँ धेरैजसो तर्साउने गरेको भन्ने सुनेको थिएँ। वरिपरिको गाउँमा यो चिहानलाई लिएर एउटा अनौठो डर छ। यस्तो वातावरण बनिसकेको थियो कि यो चिहानको बाटो राति मान्छेहरू हिँड्न धेरै नै डराउँथे। जस्तोसुकै काम भए पनि मानिसहरू त्यो बाटो हिँड्दैनथे। जब मैले यो सुने तब सोचेँ कि हेरौँ के रहेछ। जब मैले बास बसेको घरको मान्छेलाई त्यो चिहानको बारेमा सोधेँ, त्यो चिहान कहाँ छ भनेर, तब उहाँले मलाई भन्नुभयो कि यहाँबाट 4-5 घन्टाको हिँडाइपछि म त्यो चिहान भएको ठाउँमा पुग्न सक्छु। मैले त्यसबाहेक पनि अरू कुरा पनि जान्न चाहेँ त्यो चिहानको बारेमा, तर उहाँले मलाई त्यस्तो खास केही भन्नु भएन। उहाँले भन्नुभयो कि यहाँबाट अलि पर गइसकेपछि त्यहाँ एउटा गाउँ छ त्यो चिहानको नजिक, त्यो गाउँका मान्छेहरूसँग कुरा गर्नुभयो भने तपाईँले अरू कुरा पनि जान्नुहुनेछ। मैले आफ्नो यात्रा सुरु गरेँ त्यो चिहानमा पुग्नको लागि। बाटो निकै अप्ठ्यारो थियो, पुरै ठाडो, नाक छुने उकालो। म त्यो उकालो उक्लिँदै थिएँ। पहिले मैले सोचेको थिएँ कि दिनमा एकचोटि त्यो चिहानमा रोकिएर त्यहाँको वातावरण कस्तो छ हेर्नु पर्ला, कि दिनमा त्यहाँको वातावरण कस्तो देखिने गर्छ। फेरि सोचेँ पहिले गाउँ जान्छु, त्यहाँका गाउँलेहरूसँग सोधखोज गरौँ कि आखिर कुरा के हो। म सिधै गाउँमा पुगेँ। करिब 3-4 घन्टाको ठाडो उकालो हिँडाएपछि जब म त्यहाँ पुगेँ तब म धेरै थाकेको थिएँ। म दिनको त्यस्तै 1 बजेतिर त्यहाँ पुगेको थिएँ। तब मैले त्यहाँका मानिसहरूसँग त्यो चिहानको बारेमा सोध्न थालेँ। 2 बज्न लागिसकेको थियो। मलाई केही गाउँलेहरूले खाजा खुवाए र त्यही बेला मेरो 2-4 जनासँग कुरा पनि भयो। तब गाउँलेहरूले भने कि त्यो जुन चिहान थियो त्यो कुनै मान्छेहरूको चिहान नभई जनावरको चिहान थियो। हो, जनावरको चिहान। मेरो लागि यो एउटा अनौठो र अचम्मको कुरा भइसकेको थियो। मेरो लागि त नयाँ खोज नै जस्तो हुँदै थियो। सायद तपाईँहरूले पनि अहिलेसम्म कुनै जनावरको चिहान भनेर त सुन्नुभएको छैन होला। जसरी तपाईँहरू अचम्ममा पर्नुभयो, म पनि त्यसरी नै अचम्ममा परेको थिएँ। मान्छेहरूले भूत, प्रेत, आत्मा, किचकन्या आदि इत्यादिको बारेमा कथाहरू त सुनेका हुन्छन्, तर एउटा यस्तो चिहान जुन कुनै समय जनावरहरूको लागि बनाइएको थियो र आजकल त्यो सुनसान र हन्टेड छ। जब मैले धेरै व्यक्तिहरूलाई सोधेँ तब थाहा भयो कि उनीहरूको जनावरहरू घोडा, च्याङ्रा, कुकुर, बिरालो जे मर्थ्यो त्यसलाई त्यहाँ लगेर गाड्ने गरिन्थ्यो। केही व्यक्तिहरूले भने कि त्यहाँ धेरैजसो घोडा हिनहिनाएको या त कुकुर रोएको जस्तो आवाज आउने गर्छ। जब मलाई त्यो चिहानपछि त्यसपछि मलाई त्यो चिहानप्रति थोरै उत्सुकता भयो। मैले अझ अरू व्यक्तिहरूसँग सोधखोज गरेँ कि त्यो चिहानलाई किन प्रयोग गर्न बन्द गरिएको थियो र यो चिहानलाई सुरु कसले गरेको थियो। गाउँलेहरूले यो त भन्न सकेनन् कि यो चिहान कसले सुरु गरेको थियो, तर उनीहरूले मलाई यो चाहिँ भने कि यसलाई बन्द चाहिँ किन गरिएको थियो। त्यो गाउँमा एउटा मान्छे थियो जोसँग एक जोडी घोडा थियो। एक रात ती दुई घोडालाई के भयो थाहा छैन। त्यो रात ती घोडाहरू तबेला छोडेर जङ्गलमा गए। अघिल्लो दिन जब घोडा मालिकको निद्रा खुल्यो तब उसले जोडतोडले खोजी सुरु गर्यो। उसले गाउँलेहरूसँग पनि मद्दत माग्यो र सबैले मद्दत पनि गरे, तर उनीहरूले धेरै खोज्दा पनि ती घोडाहरू भेटिएनन्। त्यस्तै 3-4 दिन बित्यो। अचानक तीमध्ये एउटा घोडा फर्केर आयो, तर दोस्रो घोडा अझै फेला परेको थिएन। मालिकलाई थोरै राहत मिल्यो कि कमसेकम एउटा त फर्कियो। तर त्यो घोडा फर्किएको रातदेखि गाउँका जनावरहरू अचानक मर्न थाले। गाउँलेहरूले मान्न थाले कि सायद यो घोडाकै कारण यस्तो भएको होला। सबैले सल्लाह गरेर त्यो घोडालाई मार्ने निश्चय गरे र त्यो घोडालाई मारे पनि। र त्यो घोडालाई त्यही ठाउँमा गाडियो जुन ठाउँमा त्यो घोडा आइसकेपछि जनावरहरू मरेर गाड्ने गरिन्थ्यो। र त्यो घोडा त्यो अन्तिम जनावर थियो जसलाई त्यहाँ गाडिएको थियो। त्यस रातपछि जब मानिसहरू त्यो चिहानको छेउबाट यात्रा गर्न थाले तब रातमा उनीहरूले कुनै जनावर रोइरहेको जस्तो आवाज सुन्दथे। धेरै मानिसहरूले घोडा देखेको भने उनीहरूको अनुसार त्यो त्यही घोडा थियो जसलाई गाउँलेहरूले मारेका थिए। यो घटना आफैमा एउटा अलग्गै किसिमको घटना थियो। जब मैले यो सब थाहा पाएँ तब सोचेँ कि त्यहाँ जाउँ कि नजाउँ। फेरि मैले यो निर्णय गरेँ कि म राति त्यहाँ जान्छु, राति के हुन्छ हेर्ने निर्णय गरौँ। करिब 3:30तिर म त्यो चिहानतिर लागेँ। बाटो चिप्लो चिप्लो थियो, त्यसै कारण पहाडको बाटो बेलुका ओह्रालो ओर्लिँदा बिस्तारै बिस्तारै झरिरहेको थिएँ। त्यस्तै 6:30 बजेतिर म त्यो चिहानमा पुगेँ। घाम अस्ताइसकेको थियो र वातावरणमा अँध्यारो छाउँदै थियो। जब म त्यहाँ पुगेँ मैले देखेँ कि मेरो अगाडि एउटा झुपडी जस्तो केही थियो जसको 3वटा भित्ता र एउटा छत मात्र बाँकी थियो। त्यो झुपडीको हालत यस्तो थियो कि मानौ अब ढल्छ अब ढल्छ जस्तो। त्यो ठाउँबाट केही तल एउटा नदी बगिरहेको थियो। त्यो चिहानबाट त्यो नदी लगभग 30 मिटर जति तल थियो। म बिस्तारै बिस्तारै त्यो नदीतर्फ जान थालेँ। बाटो छेउ ठुला ठुला झाडी र रुखहरू थिए। हिँड्दै गर्दा केही आवाजहरू पनि आइरहेको थियो जस्तो लाग्थ्यो।
तर कुनै डरलाग्दो आवाज थिएन। जब तपाईँ एक्लै सुनसान ठाउँमा हिँड्नुहुन्छ तब तपाईँले आफ्नो पछाडि कोही हिँडिरहेको महसुस गर्नुहुन्छ र बारम्बार तपाईँ पछाडि फर्केर हेर्नुहुन्छ। केही त्यस्तै मसँग पनि भइरहेको थियो। म बारम्बार पछाडि फर्केर हेरिरहेको थिएँ, तर मेरो पछाडि कोही थिएन। जङ्गलको बाटो हुँदै म त्यो नदीसम्म पुगेँ। म वरिपरि हेर्दै थिएँ। रातिको करिब 9:30 बजीतिर म फर्केर फेरि त्यही टुटेफुटेको झुपडीमा पुगेँ। मैले आफ्नो झोला राखेँ। तब त्यहाँ अचानक हल्का हल्का पानी पर्न थाल्यो। बिस्तारै बिस्तारै वर्षा बढ्न थाल्यो। अब त्यो पानी रोकिने म प्रार्थना गर्न थालेँ। मलाई त यो झुपडी गर्ल्याम गुर्लुम ढल्ला नै जस्तो पो लागिरहेको थियो। करिब 10:30 बजीतिर पानी पर्न बन्द भयो। तर तपाईँहरू विश्वास गर्नुहुन्छ कि त्यो वर्षा एक क्षणमै बन्द भएको थियो। प्रायः त पानी पर्न रोकिँदा बिस्तारै बिस्तारै कम हुँदै हुँदै पानी पर्न बन्द हुन्छ, तर त्यो वर्षा त झ्याप्पै स्विच थिचेर बन्द गरे जस्तो रोकिएको थियो। वर्षाको कारण वरिपरि हिलै हिलो थियो, ठाउँ ठाउँमा पानी जमेको थियो। म झुपडीबाट बाहिर निक्लेर हेर्न थालेँ, तर डरलाग्दो या अनौठो केही देखिनँ। एउटा अनौठो खालको शान्ति वातावरणमा छाएको थियो। वरिपरि त्यो नदी बगेको आवाज आइरहेको थियो कि अचानक जङ्गलबाट भालु कराएको आवाज आउन थाल्यो र त्यो भालुको आवाज बिस्तारै बिस्तारै नजिक हुँदै थियो। म यो सोच्न सकिरहेको थिइनँ कि यदि त्यो भालु यहाँ आइपुग्यो भने म के गर्छु होला। म ठुलो आपतमा पर्न लागेको थिएँ। वरिपरिको भुइँ निकै चिप्लो थियो र त्यस्तो स्थितिमा भाग्न सुरुमा पहाडबाट खस्न पनि सकिन्थ्यो। यही सोच्दा सोच्दै थोरै समय बितेको थियो कि अचानक सबै शान्त भयो। तपाईँहरू विश्वास गर्नुहुन्छ कि अचानक सबै शान्त। जुन आवाजहरू आउँदै थियो त्यो भालुको आवाज, वरिपरिको उल्लुको, भ्यागुता या चराचुरुङ्गीहरूको आवाज पूर्ण रूपमा शान्त। जङ्गलमा सिर्फ नदीको आवाज थियो, अरू केही आवाज पनि थिएन। यो थोरै अनौठो लाग्दो कुरा थियो। त्यो शान्ति यस्तो थिएन जसले मनलाई शान्ति दियोस्। त्यो शान्ति यस्तो थियो जुन हुन्छ नि तपाईँको मनमा शान्ति भन्दा पनि डर भरिदिने खालको। तपाईँको दिमाग 1000 किलोमिटर प्रति घन्टाको हिसाबले भाग्न थाल्छ र सोच्न थाल्छ कि कसरी यो सन्नाटाबाट बचेर भागौँ। यो शान्ति अब सन्नाटामा बदलिएको थियो। म यो सोच्न थालेँ कि पुरा रात यहीँ बसौँ या यहाँबाट भागौँ। यसै दोधारको अवस्थामा अचानक म केही आवाज सुन्छु। घोडाको आवाज। हो, घोडाको थियो त्यो आवाज, जुन बिस्तारै बिस्तारै मेरो नजिक आउँदै थियो र त्यो आवाजले मलाई त पूर्ण रूपमा स्थिर बनाइदिएको थियो र म एउटै ठाउँमा ढुङ्गा जसरी उभिएको थिएँ। तपाईँले कहिले 3D गीत सुन्नुभएको छ जसमा आवाज तपाईँको कानसँग खेल्ने गर्छ, कहिले दायाँ त कहिले बायाँ? यहाँ दुरुस्तै त्यस्तै भइरहेको थियो। फरक यति थियो कि यो बेला त्यो घोडाको आवाज मैले त्यस्तै महसुस गर्न थालेको थिएँ। कहिले लाग्थ्यो कि घोडा मेरो दायाँतर्फबाट आउँदै थियो त कहिले लाग्थ्यो कि त्यो घोडा देब्रेतिरबाट आउँदै थियो। म आवाज जतातर्फ आउँथ्यो त्यतैतर्फ भाग्थेँ र मनमा नै सोच्थेँ कि सायद केही देखियोस्। तर त्यो आवाज बाहेक न मैले कुनै घोडा देखेँ न अरू कुनै जनावर नै। मैले चारैतिर घुमेर त्यो घोडालाई खोजेँ तर भेटिनँ र म फर्केर त्यही चिहानतिर आएँ जहाँ त्यो झुपडी थियो। त्यहाँबाट आफ्नो झोला लिएर निस्किन लागेको थिएँ कि जुन आवाजहरू बन्द भएको थियो त्यो भालु, वरिपरिका चरा, उल्लु र हावा चलेको आवाज फेरि गुन्जिन थालेको थियो। मैले सोचिसकेको थिएँ कि जे भए पनि आजको राति यहीँ बस्छु, जे हुन्छ हेरौँला। तर अफसोस त्यो रात फेरि त्यस्तो केही घटेन। बिहान 5:30 बजे सूर्यको पहिलो किरणसँगै मेरो निद्रा खुल्यो। म घर फर्किन तयार भएँ। मैले त्यो चिहानको वरिपरि हेरेँ, नदीलाई हेरेँ र मनमा नै एउटै कुरा सोचेँ, कि सायद जिन्दगीमा कहिलेकाहीँ यस्तो घटना घट्छ कि त्यसको उत्तर कहिले पनि भेटिँदैन र यही सोचको साथ म आफ्नो घर फर्केँ। मेरो नाम निरन दुलाल। मलाई घरमा पाल्तु जनावरहरू पाल्न निकै मन पर्थ्यो। निरन्तरको अनुरोधपछि मेरो बाबाले मलाई एउटा सुगा किनेर ल्याइदिनु भयो। तब म कक्षा 8 मा पढ्थेँ। म र मेरो भाइ हरेक समय मिठो हाम्रो सुगासँग खेलिरहन्थ्यौँ र रमाइरहन्थ्यौँ। केही समयपछि एक दिन सुगासँग खेल्दा खेल्दै अचानक त्यो उडेर कतै हरायो। त्यसलाई हामीले 5 महिना पहिले मात्र ल्याएका थियौँ। अब सुगा हराइसकेपछि हामीले बुबालाई एउटा कुकुर ल्याइदिनको लागि आग्रह गर्यौँ, तर बुबाले त्यो कुरालाई मान्नु भएन। बाबाले नमान्नु भएपछि म पुगेँ मेरो आमा भएको ठाउँमा। आफ्ना आमाको अगाडि लगातार रुन थालेपछि र धेरै समयको अनुरोधपछि आमाले एक दिन मलाई कुकुर ल्याउनको लागि पैसा र अनुमति दुवै दिनुभयो। त्यो दिन पनि आयो जब मैले आफ्नो लागि एउटा सानो पप्पी ल्याएँ। मेरो बुबाले मलाई धेरै गाली गर्नुभयो, तर जब समय बित्दै गयो उहाँ शान्त हुनुभयो। यो घटना खास मेरो कुकुरसँग सम्बन्धित छ। मेरो कुकुरको नाम बोनी थियो। यो मेरो 15 वर्षको जन्मोत्सव थियो। धेरै पाहुना र परिवारका सदस्यहरू पार्टीमा भाग लिन आए र भव्य तरिकाले मेरो जन्मोत्सव मनाइयो। लगभग 10 बजे सबै पाहुनाहरू गए। तब मेरो सानो भाइ र म टिभी हेर्दै थियौँ। म आफूले पाएको उपहारहरू हेर्दै थिएँ। अचानक मैले बोनी रिसमा कराएको जस्तो आवाज सुने। बोनीको बानी थियो कि वरिपरि कोही भएन भने भुक्दै बस्थ्यो। उसको आवाजले दिक्क लागेर मैले उसलाई रोक्नको लागि बोनी चुप लाग भनेर कराएँ, तर बोनी गुर गुर गरी कराउँदै थियो। तब मेरो दिमागमा एउटा उपाय आयो। मैले सोचेँ सायद बोनी कोही देखेर रिसाइरहेको छ। त्यही सोचेर मैले हामीसँग भएको क्यामेरा लिएर त्यो तर्फ हेरेँ जसतर्फ फर्केर बोनी डरलाग्दो आवाज निकालिरहेको थियो र मैले जे देखेँ त्यो देखेर अचम्म, डर र स्तब्ध सबै भएँ म। तपाईहरू मान्नुस् या नमान्नुस्, तर एउटा सेतो आकृति आफ्नो चम्किलो रातो आँखाले लगातार घुरिरहेको थियो। मैले त्यो आकृतिको फोटो लिएँ। फेरि मैले आफ्नो भाइलाई बोलाएँ र उसलाई त्यो फोटो देखाएँ। ऊ पनि त्यो देखेर थोरै डरायो र दौडिँदै गएर बुबा आमालाई सबै कुरा भन्यो। जब मेरो आमा बुबा आउनुभयो तब मैले सबै घटना उहाँहरूलाई भने। तब उहाँहरूले त्यो फोटो हेर्नुभयो, तर त्यो फोटोमा केही थिएन। बुबा आमाले हामीले जिस्किएको ठान्नुभयो र उहाँहरू जानुभयो। तर हामी दाजुभाइ निकै डराएका थियौँ र पुरा रात डराई डराई नै निदाएछौँ। केही दिनपछि हामीले त्यो घटनालाई बिर्स्यौँ। एक दिन घाम मजाले लागेको थियो। भर्खरै भर्खरै म स्कुलबाट फर्केर टिभी अगाडि बसेको थिएँ। पछि जब मैले खाजा खान थालेँ तब फेरि मैले बोनीको त्यही रिसमा कराएको आवाज सुन्न थालेँ। म फेरि अचम्म र डरमा थिएँ र नुहाउने कोठातिर गएँ जहाँ मेरो कुकुर लगातार भुक्दै थियो। मैले आफ्नो बायाँ कान कोठाको ढोकाको किनारमा राखेँ। म स्पष्ट रूपमा भित्र बोनीको आवाज सुन्न सक्थेँ। मैले जब आफ्नो बाथरुमको भित्र हेरेँ तब भित्रको दृश्य निकै भयानक थियो। एउटा सेतो बादल जस्तो आकृति बोनीको अगाडि उभिएको थियो। मलाई थाहा छैन त्यो के थियो, तर त्यो आकृतिको हात खुट्टा त थियो तर औँला थिएन। म निकै डराएँ र दौडिँदै आमा भएको ठाउँमा गएँ र सबै कुरा भने। जब हामी दुवैजना बाथरुममा आयौँ र हेऱ्यौँ तब त्यहाँ बोनी मात्रै थियो।
त्यसपछि आमाले तुरुन्त मेरा हातमा एउटा रुद्राक्ष बाँधिदिनु भयो। तबदेखि मैले आफ्नो घरमा कुनै पनि भूत देखेको छैन। तर त्यो घटनाको केही हप्तापछि नै बाबाले बोनीलाई बेचिदिनु भएको थियो।